एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। म प्रकाश ढकाल। सुरु गरौँ आजका एन्टरटेनमेन्टका हाइलाइट्सहरू। के मोहर र सिटामोलले फर्काउला खडेरी छाएको हलहरूमा दर्शक? दीपकको मौनतालाई के बुझ्ने त दर्शकहरूले? 51 दिनसम्म एक्सन गर्दा सुशील श्रेष्ठको हालत खराब। ऋचा शर्माको बलिदानमाथि किन चल्यो त बहिष्कारको ट्रेन्ड? गएको 2 महिनादेखि फिल्म क्षेत्रमा खडेरी छाइरहेको छ। वैशाख यता एक दर्जन फिल्महरू रिलिजमा त आएका छन्, तर उनको स्वेटर बाहेक अरू फिल्मको व्यापार कमजोर छ। तर अब साउनको 16 गतेबाट फिल्मी माहौल फर्किँदैछ। साउनको 16 गते फिल्म रियल रिङ्गेट रिलिजमा आउँदैछ। यसपछि भने धमाधम नेपाली फिल्महरू हलमा लाग्नेछन्। साउनको 23 गते फिल्म सिटामोल र मोहर रिलिजमा आउँदैछन्। भदौ, असोज र कार्तिकमा फिल्म रिलिजको लाइन नै लागेको छ। भदौमा हरेक साता दुईवटा फिल्महरू छन्। असोजमा पनि फिल्मको भिडन्त देख्न सकिनेछ। कार्तिकमा पनि नाम चलेका ब्यानर र कलाकारहरूका फिल्महरू रिलिजमा आउँदैछन्। यसैले अबको 4 महिना नेपाली फिल्मका लागि महत्त्वपूर्ण नै मानिन्छ। गत वर्ष असोज र कार्तिकमा रिलिज भएका फिल्मको माहौल हेरेर नै यो वर्ष फिल्म निर्माणमा बाढी लागेको हो। यदि अबको 4 महिना रिलिज हुन लागेका फिल्महरूको व्यापार सुखद भएको खण्डमा अर्को वर्ष पनि फिल्म निर्माणमा बाढी नै लाग्नेछ। अबको 4 महिनामा फिल्म निर्माताले नतिजाको चिन्ता नगरी रिलिजको होडबाजी चलाइरहेका छन्, तर व्यापार भने कस्तो हुनेछ भने हेर्न बाँकी नै छ। त्यसैगरी गत वर्ष फिल्म छक्का पन्जा 5 रिलिज भएपछि कलाकार दीपक राज गिरी मौन छन्। उनले सामाजिक सञ्जालमा देश र फिल्म क्षेत्रको विषयमा स्ट्याटस नलेखेका भने होइनन्, तर फिल्ममा काम गर्ने विषयमा भने दीपकले अहिलेसम्म कुनै पनि निर्णय लिइसकेका छैनन्। एउटा कुरा प्रष्ट के छ भने यो वर्षको दसैँ वा तिहारमा दीपकका कुनै पनि फिल्महरू रिलिज हुने छैनन्। सम्भवतः यो वर्ष नै दीपकको फिल्म रिलिजको सम्भावना हुने छैन। फिल्म छक्का पन्जा टिमका अधिकांश कलाकारहरू एकपछि अर्को फिल्ममा व्यस्त छन्। केदार घिमिरे, जितु नेपाल मात्र होइन, निर्देशक दिपाश्री निरौला पनि फिल्ममा व्यस्त छिन्। तर दीपकराज गिरी भने पर्ख र हेरको नीति लिएर अगाडि बढेका छन्। त्यस्तै उता फिल्म आउटल दफा 219 पछि नायक सुशील श्रेष्ठको डिमान्ड फिल्मी बजारमा उच्च देखिएको छ। अझ एक्सन केन्द्रित फिल्ममा सुशील अनिवार्य नै बनेका छन् भन्दा फरक नपर्ला। आकर्षक जिउडाल र एक्सन गर्न सक्ने नायक को छ भन्दा सुशीलकै नाम अगाडि आउँछ। उनै सुशील विजय केरुङको निर्देशनमा बनिरहेको फिल्म परिवर्तनको छायाङ्कनमा 51 दिनदेखि व्यस्त छन्। यसपछि उनले एक्सनमै आधारित रहेर तयार हुन लागेको फिल्म राम नाम सत्यको पनि छायाङ्कन सुरु गर्नुपर्नेछ। सुशीलका अनुसार उनले फिल्म परिवर्तनमा जस्तो एक्सन अहिलेसम्म कुनै पनि फिल्ममा गरेका छैनन् रे। सुशीलले भनेका छन्, मैले यसमा काम गरेको एक्सन बेजोड नै छ। अहिलेसम्म कुनै पनि फिल्ममा मैले यति धेरै एक्सन दृश्यहरू गरेको थिइनँ। यो राष्ट्रियतासँग जोडिएको फिल्म हो। त्यसैगरी आफूलाई राजावादीको रूपमा चिनाउने एक व्यक्तिले सामाजिक सञ्जालमा अपशब्दसहित गाली गलोज गरेपछि अभिनेत्री ऋचा शर्माको पारो तातेको छ। कञ्चनपुरका फौजी साई नामका ती व्यक्तिमाथि उनले कानुनी कारवाहीको चेतावनी दिएकी छिन्। उनले लेखेकी छिन्, मेरो कामलाई लिएर जस्तोसुकै प्रतिक्रिया दिन सक्नुहुन्छ, मेरो सिनेमा बहिष्कार पनि गर्न सक्नुहुन्छ, तर मेरो व्यक्तिगत अभिव्यक्तिलाई लिएर जे मन लाग्यो त्यही गाली र अपशब्द बोल्न र लेख्न पाइँदैन। साईले एउटा रिल पोस्ट गरेका थिए जसमा ऋचा शर्माको फोटो राखेर उनको नयाँ फिल्म बलिदान बहिष्कारको अपिल गरिएको छ। त्यसमाथि ऋचालाई घृणित अपशब्दहरू पनि लेखिएको थियो। यो डट डटले खेलेको फिल्म सबै राष्ट्रभक्त साथीहरूले बहिष्कार गरौँ, राजाको अपमान गर्ने, असुरक्षाको गुणगान गाउने यही डट डट हो, उक्त भिडियोमा लेखिएको छ। यो भिडियोको स्क्रिनसट राख्दै ऋचाले तत्काल भिडियो डिलिट गर्न चेतावनी समेत दिएकी थिइन्, अन्यथा कानुनी प्रक्रियामा जाने उनको भनाइरहेको छ। ऋचामाथि यस्तो भिडियो बनाउने व्यक्तिले फेसबुकमा आफूलाई राजाप्रेमी र कट्टर हिन्दूका रूपमा चिनाएका छन्। हवस् त अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला। एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। म प्रकाश ढकाल।
सुरु गरौँ आजका एन्टरटेनमेन्टका हाइलाइट्सहरू। के मोहर र सिटामोलले फर्काउला खडेरी छाएको हलहरूमा दर्शक? दीपकको मौनतालाई के बुझ्ने त दर्शकहरूले? 51 दिनसम्म एक्सन गर्दा सुशील श्रेष्ठको हालत खराब। ऋचा शर्माको बलिदानमाथि किन चल्यो त बहिष्कारको ट्रेन्ड? गएको 2 महिनादेखि फिल्म क्षेत्रमा खडेरी छाइरहेको छ। वैशाख यता एक दर्जन फिल्महरू रिलिजमा त आएका छन्, तर उनको स्वेटर बाहेक अरू फिल्मको व्यापार कमजोर छ। तर अब साउनको 16 गतेबाट फिल्मी माहौल फर्किँदैछ। साउनको 16 गते फिल्म रियल रिङ्गेट रिलिजमा आउँदैछ। यसपछि भने धमाधम नेपाली फिल्महरू हलमा लाग्नेछन्। साउनको 23 गते फिल्म सिटामोल र मोहर रिलिजमा आउँदैछन्। भदौ, असोज र कार्तिकमा फिल्म रिलिजको लाइन नै लागेको छ। भदौमा हरेक साता दुईवटा फिल्महरू छन्। असोजमा पनि फिल्मको भिडन्त देख्न सकिनेछ। कार्तिकमा पनि नाम चलेका ब्यानर र कलाकारहरूका फिल्महरू रिलिजमा आउँदैछन्। यसैले अबको 4 महिना नेपाली फिल्मका लागि महत्त्वपूर्ण नै मानिन्छ। गत वर्ष असोज र कार्तिकमा रिलिज भएका फिल्मको माहौल हेरेर नै यो वर्ष फिल्म निर्माणमा बाढी लागेको हो। यदि अबको 4 महिना रिलिज हुन लागेका फिल्महरूको व्यापार सुखद भएको खण्डमा अर्को वर्ष पनि फिल्म निर्माणमा बाढी नै लाग्नेछ। अबको 4 महिनामा फिल्म निर्माताले नतिजाको चिन्ता नगरी रिलिजको होडबाजी चलाइरहेका छन्, तर व्यापार भने कस्तो हुनेछ भने हेर्न बाँकी नै छ। त्यसैगरी गत वर्ष फिल्म छक्का पन्जा 5 रिलिज भएपछि कलाकार दीपक राज गिरी मौन छन्। उनले सामाजिक सञ्जालमा देश र फिल्म क्षेत्रको विषयमा स्ट्याटस नलेखेका भने होइनन्, तर फिल्ममा काम गर्ने विषयमा भने दीपकले अहिलेसम्म कुनै पनि निर्णय लिइसकेका छैनन्। एउटा कुरा प्रष्ट के छ भने यो वर्षको दसैँ वा तिहारमा दीपकका कुनै पनि फिल्महरू रिलिज हुने छैनन्। सम्भवतः यो वर्ष नै दीपकको फिल्म रिलिजको सम्भावना हुने छैन। फिल्म छक्का पन्जा टिमका अधिकांश कलाकारहरू एकपछि अर्को फिल्ममा व्यस्त छन्। केदार घिमिरे, जितु नेपाल मात्र होइन, निर्देशक दिपाश्री निरौला पनि फिल्ममा व्यस्त छिन्। तर दीपकराज गिरी भने पर्ख र हेरको नीति लिएर अगाडि बढेका छन्। त्यस्तै उता फिल्म आउटल दफा 219 पछि नायक सुशील श्रेष्ठको डिमान्ड फिल्मी बजारमा उच्च देखिएको छ। अझ एक्सन केन्द्रित फिल्ममा सुशील अनिवार्य नै बनेका छन् भन्दा फरक नपर्ला। आकर्षक जिउडाल र एक्सन गर्न सक्ने नायक को छ भन्दा सुशीलकै नाम अगाडि आउँछ। उनै सुशील विजय केरुङको निर्देशनमा बनिरहेको फिल्म परिवर्तनको छायाङ्कनमा 51 दिनदेखि व्यस्त छन्। यसपछि उनले एक्सनमै आधारित रहेर तयार हुन लागेको फिल्म राम नाम सत्यको पनि छायाङ्कन सुरु गर्नुपर्नेछ। सुशीलका अनुसार उनले फिल्म परिवर्तनमा जस्तो एक्सन अहिलेसम्म कुनै पनि फिल्ममा गरेका छैनन् रे। सुशीलले भनेका छन्, मैले यसमा काम गरेको एक्सन बेजोड नै छ। अहिलेसम्म कुनै पनि फिल्ममा मैले यति धेरै एक्सन दृश्यहरू गरेको थिइनँ। यो राष्ट्रियतासँग जोडिएको फिल्म हो। त्यसैगरी आफूलाई राजावादीको रूपमा चिनाउने एक व्यक्तिले सामाजिक सञ्जालमा अपशब्दसहित गाली गलोज गरेपछि अभिनेत्री ऋचा शर्माको पारो तातेको छ। कञ्चनपुरका फौजी साई नामका ती व्यक्तिमाथि उनले कानुनी कारवाहीको चेतावनी दिएकी छिन्। उनले लेखेकी छिन्, मेरो कामलाई लिएर जस्तोसुकै प्रतिक्रिया दिन सक्नुहुन्छ, मेरो सिनेमा बहिष्कार पनि गर्न सक्नुहुन्छ, तर मेरो व्यक्तिगत अभिव्यक्तिलाई लिएर जे मन लाग्यो त्यही गाली र अपशब्द बोल्न र लेख्न पाइँदैन। साईले एउटा रिल पोस्ट गरेका थिए जसमा ऋचा शर्माको फोटो राखेर उनको नयाँ फिल्म बलिदान बहिष्कारको अपिल गरिएको छ। त्यसमाथि ऋचालाई घृणित अपशब्दहरू पनि लेखिएको थियो। यो डट डटले खेलेको फिल्म सबै राष्ट्रभक्त साथीहरूले बहिष्कार गरौँ, राजाको अपमान गर्ने, असुरक्षाको गुणगान गाउने यही डट डट हो, उक्त भिडियोमा लेखिएको छ। यो भिडियोको स्क्रिनसट राख्दै ऋचाले तत्काल भिडियो डिलिट गर्न चेतावनी समेत दिएकी थिइन्, अन्यथा कानुनी प्रक्रियामा जाने उनको भनाइरहेको छ। ऋचामाथि यस्तो भिडियो बनाउने व्यक्तिले फेसबुकमा आफूलाई राजाप्रेमी र कट्टर हिन्दूका रूपमा चिनाएका छन्। हवस् त अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला।